नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 का आगामी खेलहरू यही आउँदो जुलाईमा नेपालले नेदरल्यान्ड र नामिबिया विरुद्ध खेल्ने भएको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को खेल तालिका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टोलीले जुलाई महिनामा महत्त्वपूर्ण खेलहरू खेल्दैछ। उक्त खेलहरू जुलाई 21बाट सुरु हुँदैछन्। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले आफ्नो पहिलो खेल नामिबिया विरुद्ध जुलाई 21मा खेल्ने भएको छ। त्यस्तै जुलाई 23मा नेपालले घरेलु टिम नेदरल्यान्डको सामना गर्नेछ भने त्यस्तै उक्त श्रृङ्खलाका अन्य खेलहरूमा जुलाई 27मा नेपाल र नामिबिया बीच पुनः प्रतिस्पर्धा हुनेछ भने जुलाई 29मा नेदरल्यान्ड र नेपाल बीच फेरि अन्तिम खेल खेलाइनेछ। र खेल तालिका अनुसार यी सबै खेलहरू नेपाली समय अनुसार दिउँसो 2 बजेर 45 मिनटबाट सुरु हुनेछन्। नेपाली टोलीका लागि लिग 2मा आफ्नो बलियो उपस्थिति जनाउन र अङ्क तालिकामा सुधार गर्न यी चारवटै खेल अत्यन्तै महत्त्वपूर्ण रहेका छन् र यी चारवटै खेल जित्नै पर्ने दबाब नेपाली क्रिकेट टिमलाई रहेको छ। हालको आइसिसी विश्वकप लिग 2 को अङ्क तालिकामा नेपाल पाँचौं स्थानमा रहेको छ। नेपालले अहिलेसम्म जम्मा 28 खेल खेलिसकेको छ भने जसमध्ये 11 खेलमा जित र 15 खेलमा हार बेहोरेको छ र 2 खेलमा भने एक एक अङ्क बाँडेको छ। त्यस्तै नेपालको अहिले जम्मा 24 अङ्क रहेको छ र नेट रन रेट प्लस 0.023 रहेको छ। र नेपालले यो श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 4 भित्र उक्लने र विश्वकप छनौटको सम्भावनालाई बलियो बनाउने नेपालसँग निकै राम्रो अवसर पनि रहेको छ, सँगै चुनौती पनि रहेको छ। के नेपाल नेदरल्यान्ड र नामिबियालाई पराजित गर्दै टप 4 को दावेदारी बन्ला त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। त्यस्तै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम लिग 2बाट टप 4मा नपरेको खण्डमा के हुन्छ त? आउनुहोस् यो बारे चर्चा गरौँ। यदि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम टप 4मा नपरेको खण्डमा विश्वकप 2027 को लागि ग्लोबल क्वालिफायरमा सिधै पुग्दैन। पोइन्ट टेबलको टप 6 भित्र परेमा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको ओडिआई स्ट्याटस भने जोगिनेछ, तर एउटा अन्तिम अवसर भने टप 4 भित्र नपरेका बटम टिमहरूका लागि रहनेछ। टप 4 भित्र पर्ने टिमले त सिधै ग्लोबल क्वालिफायर खेल्नेछन् भने त्यो टप 4 भन्दा तलका टिमहरू बटम टिमहरूले भने क्वालिफायर प्ले अफ खेल्नेछन् र त्यहाँ गएर टप 4 भित्र आउन सकेको खण्डमा ओडिआई स्ट्याटस रिटर्न हुनेछ भने विश्वकपको ग्लोबल क्वालिफायरमा पनि दुई टिमले मौका पाउनेछन्। यदि नेपाल टप 4 भित्र पुग्दैन भने यो अवसर पनि नेपालका लागि रहनेछ, तर हाम्रो चाहना अहिले नै टप 4 भित्र पुग्दै ग्लोबल क्वालिफायरका लागि छनौट भई 2027 को विश्वकपसम्म पुगोस् भन्ने रहेको छ। के नेपाल सिधै टप 4 भित्र पुग्दै ग्लोबल क्वालिफायरमा प्रवेश गर्ला त? आफ्नो विचार कमेन्टमा लेख्नुका साथै आगामी दिनमा पनि यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।